भक्तपुरको सिपाटोलमा अत्यन्तै सस्तो मूल्यमा घर आएको छ। 4.5 आनामा बनेका र 24 फिट बाटो नै चाहिँ छोएका तुरुन्तै बिक्रीमा घर आएको छ। यसै घरको मूल्य रहेको छ 2 करोड रहेको छ। यो चाहिँ 4.5 आनामा बनेको छ, 24 फिट बाटो नै छोएको छ। यो घरको लागि पनि सम्पर्क गर्नुहोला। यस घरमा 2.5 तलेको घर रहेको छ। यसमा चाहिँ जम्मा 10वटा कोठा रहेको छ। यसै घरभित्रका दृश्यहरू पनि म देखाउन गइरहेको छु। तपाईँले यो किचन कोठा भइहाल्यो र अर्को म पनि देखाउन गइरहेको छु। यो माथिको सिलिङहरू रहेको छ। यो चाहिँ र फर्निचर सम्बन्धी सम्पूर्ण काम चाहिँ समाप्त भइसकेका भर्खर मात्र बनेको यो घर रहेको छ। यो घर बिक्रीमा रहेको छ। इच्छुक व्यक्तिले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्कका लागि कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनु होला। हामी जाँदैछौँ अर्को घर रहेको छ। यो घर चाहिँ शङ्खमूलमा रहेको छ। शङ्खमूलमा 4.5 आनामा बनेको घर छ र 18 फिट बाटो नै चाहिँ छोएको छ। यो घरको मूल्य रहेको छ 1 करोड 90 लाख रहेको छ। 1 करोड 90 लाखमा यो घर पाउन सक्नुहुनेछ र यो घरको मूल्य रहेको छ, यो घरको चाहिँ 1 करोड 90 लाख रहेको छ। यो घरको चाहिँ 8वटा कोठाको रहेको छ। यसमा चाहिँ 18 फिट बाटो नै छोएको छ। यो घरभित्रका किचन कोठाहरूदेखि लिएर अर्को कोठाहरू पनि म देखाउन गइरहेको छु। यो घरका प्रत्येक कोठाहरू पनि फराकिलो रहेको छ। धेरै राम्रो र धेरै सस्तो मूल्यमा रहेको छ। यो घरका कोठाहरू पनि फराकिलो रहेको छ। प्रत्येक कोठाहरूमा यसमा मार्बल प्रयोग गरिएको छ। हामी अर्को घरमा जाँदैछौँ। यो घर रहेको छ सीतापाइलामा रहेको छ। सीतापाइलामा 3.5 तले घर रहेको छ। यसमा चाहिँ 4.5 आनामा बनेको घर रहेको छ। यो घरको मूल्य रहेको छ 2 करोड मात्र रहेको छ। यसमा 15 फिट बाटो नै छोएको छ र पूर्वबाट फर्केका धेरै सस्तो मूल्यमा चाहिँ यो घर रहेको छ। यो घरभित्रका चाहिँ कोठाहरू, यसमा बाथरुम कोठा रहेको छ यो कोठा। र हामी अर्को कोठा पनि जान्छौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको चाहिँ भित्रका दृश्यहरू देख्न सक्नुहुनेछ र धेरै राम्रो रहेको छ। यो घरका लागि पनि सम्पर्कमा गर्नुहोला र कमेन्ट बक्समा आफ्नो नम्बर राखिदिनु होला। सल्लाह सुझाव छ भने प्रतिक्रिया पनि दिनुहोला। यो घरका बढेदेखि माथिसम्म चाहिँ यसमा मार्बलै प्रयोग गरेको छ। यसमा बाहिरपट्टिका दृश्यहरू पनि यसै प्रकारको देखिन्छ। हामी अर्को यो घरमा जाँदैछौँ। यो घर रहेको छ इमाडोलमा रहेको छ। ललितपुरको इमाडोलमा अत्याधुनिक मापदण्ड अनुसार तयार पारेका 3.5 आनामा बनेको छ र 15 फिट बाटो नै चाहिँ छोएको छ। यो दक्षिणबाट फर्केको घर पनि बिक्रीमा छ। यस घरको मूल्य रहेको छ 1 करोड 30 लाख रहेको छ। यो घरभित्रका चाहिँ कोठाहरू पनि हेर्नुहोला। यो घरभित्रका कोठाहरू पनि धेरै राम्रो रहेको छ। यसमा 3टा किचन रहेको छ र बाहिरपट्टिका चाहिँ कोठाहरूमा यसै प्रकारको चाहिँ फर्निसिङ गरेको छ। यो घरका लागि पनि सम्पर्क गर्नुहोला। सम्पर्कका लागि कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनु होला र सल्लाह सुझाव दिन नभुल्नुहोला र सबै जानकारी पाउनुहुनेछ। सबै यसै घरका माथि चाहिँ यो छुट्टै कोठा पनि रहेको छ। हामी जाँदैछौँ। यो घर रहेको छ। यो घर चाहिँ सूर्यविनायक भक्तपुरमा रहेको छ। सूर्यविनायक भक्तपुरमा 3.5 आनामा बनेको छ र यसमा चाहिँ 4.5 चाहिँ तले घर रहेको छ। त्यो घरमा चाहिँ प्रयोग गरिएका सबै मार्बलहरू पनि धेरै राम्रो रहेको छ। यसमा प्रयोग गरेका मार्बलदेखि लिएर धेरै सस्तो मूल्यमा रहेको छ। यो घरका माथि छतबाट यसै प्रकारको दृश्यहरू देख्नुहुनेछ र मुनि चाहिँ गाडी पार्किङ गर्ने रहेको छ। दुईवटा गाडी र 4-5वटा बाइक पार्किङ गर्ने ठाउँ रहेको छ। यसै घरभित्रका र कोठाहरूमा प्राय यसमा फर्निसिङ सम्बन्धी यसै प्रकारको दृश्य देख्नु र यसमा सिलिङमा प्रयोग गरिएका पनि सबै यसमा स्ट्रक्चरहरू पनि धेरै राम्रो रहेको छ। र हामी बाहिरपट्टिका दृश्यहरू पनि हामी देखाउँछौँ। बाहिरपट्टिका दृश्यहरू पनि यसै प्रकारको देखिन्छ। यो घर रहेको छ। यो घर चाहिँ काठमाडौँको बौद्धामा रहेको छ। काठमाडौँको बौद्धामा चाहिँ 4.5 आनामा बनेका र पूर्वबाट फर्केका यसमा 15 फिट बाटोले चाहिँ छोएका घर बिक्रीमा छ। यो घरको मूल्य रहेको छ 1 करोड चाहिँ 75 लाख मात्र रहेको छ। यसमा गाडी पार्किङ गर्ने ठाउँ रहेको छ र यसमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। र मुनिदेखि चाहिँ यसमा माथिसम्म चाहिँ यसमा मार्बल प्रयोग गरेको छ। यसमा चाहिँ किचन कोठा चाहिँ 4वटा रहेको छ। यो फ्ल्याट सिस्टमको घर रहेको छ। यो घरका लागि पनि सम्पर्क गर्नुहोला। सम्पर्कका लागि कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनु होला, सल्लाह सुझाव गर्नुहोला। र यो घरभित्रका अर्को कोठा पनि हामी जान्छौँ। यो बाथरुम रहेको छ, यसै प्रकारको बाथरुम र किचन कोठा पनि हामी देखाउनका लागि हामी जान्छौँ। किचन कोठा पनि यसै प्रकारको देखिन्छ। अब हामी जाँदैछौँ अर्को घर रहेको छ। यो घर चाहिँ खोकनामा रहेको छ। ललितपुरको खोकनामा 3.5 आनामा बनेको छ र 18 फिट बाटोले छोएका पूर्वबाट फर्किएका 2.5 तलेको घर बिक्रीमा छ। यो घरको मूल्य रहेको छ। यो घरको मूल्य चाहिँ 1 करोड चाहिँ 65 लाख मात्र रहेको छ। यसमा दुईवटा चाहिँ किचन कोठा रहेको छ। यसमा 24 घन्टा खानेपानीको र बिजुलीको पनि सुविधा छ। यसमा चाहिँ तातो चिसो पानीको पनि सुविधा छ। यस प्रकारको किचन कोठा चाहिँ यसमा दुईवटा रहेको छ। प्रत्येक कोठाहरू पनि फराकिलो र धेरै राम्रो रहेको छ। प्रत्येक कोठाहरूमा यसै प्रकारको चाहिँ रङ रोगन लगाएको छ। यो घरको लागि पनि सम्पर्क गर्नुहोला। हामी जाँदैछौँ अर्को घरमा जाँदैछौँ। यो घर रहेको छ काठमाडौँको वसुन्धरामा रहेको छ। काठमाडौँको वसुन्धरामा 3 आनामा बनेका र 18 फिट बाटोले चाहिँ छोएका घर पनि बिक्रीमा छ। यो घरको मूल्य रहेको छ जब यसको घरको मूल्य चाहिँ 1 करोड 95 लाख रहेको छ। यो घरका प्रत्येक कोठाहरू पनि फराकिलो रहेको छ। यसमा किचन कोठाहरू पनि हेर्नुहोला। र हामी अर्को कोठामा पनि जान्छौँ। अर्को कोठा पनि यसै प्रकारको चाहिँ देखिन्छ र प्रत्येक कोठाहरू पनि फराकिलो र धेरै सस्तो मूल्यमा रहेको छ। त्यो घरका लागि पनि सम्पर्क गर्नुहोला। सल्लाह सुझाव प्रतिक्रिया चाहिँ कमेन्टमा राखिदिनु होला। हामी जाँदैछौँ अर्को घर रहेको छ। यो घर चाहिँ लुम्बुमा रहेको छ। ललितपुरको लुम्बुमा 4.5 आनामा बनेको र 18 फिट बाटोले छोएका र पूर्वबाट फर्केको घर तुरुन्तै बिक्रीमा छ। यो घरको मूल्य रहेको छ 1 करोड 85 लाख रहेको छ। 1 करोड 85 लाखमा यो घर पाउनुहुनेछ। यसमा बाथरुम रहेको छ। बाथरुम 4वटा रहेको छ। किचन कोठा 3वटा रहेको छ। यसमा जम्मा गरेर चाहिँ यसमा 12वटा कोठा रहेको छ। यो घरका लागि पनि सम्पर्क गर्नुहोला र सम्पर्कका लागि कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखेर प्रतिक्रिया दिनुहोला। र यतापट्टि पनि स्पेस रहेको छ। यो घरका प्रत्येक कोठाहरू पनि फराकिलो र राम्रो रहेको छ। यसमा हेर्नुहोला र प्रत्येक कोठाहरू पनि धेरै फराकिलो छ र यसै प्रकारको चाहिँ किचन कोठाहरू पनि यसमा 3वटा कोठाको रहेको छ। किचन कोठा यो घरका लागि पनि सम्पर्क गर्नुहोला। धाराहरू यसमा चाहिँ 6वटा रहेको छ र यो घरका चाहिँ बढी 2टा गाडी र 3टा बाइक पार्किङ गर्ने ठाउँ छ। हामी अर्को घरमा जाँदैछौँ। यो घर रहेको छ। यो घर चाहिँ काठमाडौँको गोकर्णमा रहेको छ। काठमाडौँको गोकर्णमा 4 आनामा बनेका र 24 फिट बाटोले चाहिँ छोएका तुरन्तै बिक्रीमा घर रहेको छ। यो घरको लागि पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनु होला र भिडियोलाई पुरा हेरी होला। सबै यसबाट नै थाहा पाउनुहुनेछ र यसमा हामी तपाईँहरूलाई सबै जानकारी दिनका लागि हामी आइरहेको छौँ। सबै जानकारी यसैबाट पाउनुहुनेछ र यतापट्टिका पनि दृश्यहरू पनि देखाउँछु। र हामी अर्को घरमा जाँदैछौँ। यो घर रहेको छ काठमाडौँको डल्लोमा रहेको छ। काठमाडौँको डल्लोमा 4.5 आनामा बनेको र यसमा चाहिँ 4.5 तले घर रहेको छ। दक्षिणबाट फर्केका घरको मूल्य रहेको छ 2 करोड 25 लाख रहेको छ। यो घरमा किचन कोठा रहेको छ। किचन कोठा 5वटा किचन कोठा रहेको छ र यसमा चाहिँ जम्मा कोठाको सङ्ख्या रहेको छ। कोठाको सङ्ख्या चाहिँ 18वटा रहेको छ। यो घर पनि बिक्रीमा छ। यो घरका प्रत्येक कोठाहरू पनि धेरै ठुला रहेको छ र यसका चाहिँ गेटमा चाहिँ 2टा गाडी र 5वटा चाहिँ बाइक पार्किङ गर्ने ठाउँ पनि रहेको छ। प्रत्येक चाहिँ बाथरुमहरू पनि रहेको छ। हामी अर्को ठाउँमा जाँदैछौँ। यो रहेको छ भक्तपुरको सानोठीमा बनेको छ। भक्तपुरको सानोठीमा अत्याधुनिक मापदण्ड अनुसार तयार पारेको ठुलो घर रहेको छ। यो 3.5 आनामा बनेको छ र 18 फिट बाटोलाई चाहिँ छोएका घर पनि बिक्रीमा छ। यस घरको मूल्य रहेको छ 1 करोड 55 लाख रहेको छ। 1 करोड 55 लाखमा बिक्रीमा रहेको छ र यो घरका लागि पनि सम्पर्क गर्नुहोला। लकडाउन खुलिसकेपछि तपाईँहरूलाई चाहिँ सम्पर्क गर्नुहोला र तपाईँहरूले कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखेर चाहिँ तुरन्तै जानकारी गर्नुहोला। सल्लाह सुझाव के लाग्छ सल्लाह सुझाव पनि हेर्नुहोला। यसै घरभित्रका चाहिँ मुनिदेखि माथिसम्म यसै प्रकारको दृश्यहरू देख्नुहुनेछ। हामी अर्को घरमा जाँदैछौँ। यो घर रहेको छ ललितपुरको चाहिँ इमाडोलमा रहेको छ। ललितपुरको इमाडोलमा 4.5 आनामा 3.5 आनामा बनेका घर रहेको छ र दक्षिणबाट फर्केका घर रहेको छ। यसमा 12 फिट 15 फिट बाटोले छोएका दक्षिणबाट फर्केको घर पनि बिक्रीमा रहेको छ। यसमा जम्मा कोठाको सङ्ख्या रहेको छ 10वटा कोठाको सङ्ख्या रहेको छ। यसमा चाहिँ 15 फिट बाटोले चाहिँ छोएको यो घरको मूल्य रहेको छ 1 करोड 75 लाख रहेको छ। 1 करोड 75 लाखमा यो घर बिक्रीमा छ। यो घरका लागि पनि सम्पर्क गर्नुहोला। सम्पर्क लागि कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनुहोला र भिडियोलाई पुरा हेर्नुहोला र तपाईँहरूलाई पाउनुहुनेछ। हामी जाँदैछौँ अर्को घरमा रहेको छ। यो घर चाहिँ ललितपुरको एकान्त कुनामा रहेको छ। ललितपुरको एकान्त कुनामा अत्याधुनिक मापदण्ड अनुसार तयार पारेको 4.5 आनामा बनेका घर रहेको छ। यो घर पनि बिक्रीमा छ। यसमा चाहिँ करिब करिब 10 फिट बाटोलाई छोएको छ। यो घरको मूल्य रहेको छ 1 करोड 35 लाख मात्र रहेको छ। 1 करोड 35 लाखमा पाउनुहुनेछ र यो घरका अगाडिपट्टिका चाहिँ दृश्यहरू यसै प्रकारको देखिन्छ र सबभन्दा माथिको कौसीमा चाहिँ यसै प्रकारको रहेको छ। यो घरका लागि पनि सम्पर्क गर्नुहोला र कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनुहोला। प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। हामी जाँदैछौँ अर्को घर रहेको छ। त्यो घर चाहिँ ललितपुरको हरिसिद्धिमा रहेको छ। ललितपुरको हरिसिद्धिमा अत्याधुनिक मापदण्ड अनुसार तयार पारेका यो घर पनि 3.5 आनामा बनेका घर रहेको छ। यो घरभित्र चाहिँ 15 फिट बाटोले छोएका र पूर्वबाट फर्केको घर पनि बिक्रीमा छ। यो घरको मूल्य रहेको छ 1 करोड 35 लाख मात्र रहेको छ। यो घरका प्रत्येक कोठाहरू पनि धेरै ठुला रहेको छ र राम्रो पनि रहेको छ। यसै प्रकारको घर चाहिँ बिक्रीमा छ। यसमा 24 घन्टा खानेपानीको पनि सुविधा छ। नेट बिजुलीको अटोमेटिक सुविधा छ र प्रत्येक कोठाहरूमा घाम पर्ने पारेलो किसिमको चाहिँ ठाउँ भएको कारणले गर्दा तुरुन्तै बिक्रीमा छ। हामी अर्को घरमा जाँदैछौँ। अर्को घरमा रहेको छ। यो घर चाहिँ सानेपा ललितपुरमा रहेको छ। सानेपा ललितपुरमा 4.5 आनामा बनेको र 18 फिट बाटोलाई चाहिँ छोएका यो घर दक्षिणबाट फर्केको घर बिक्रीमा छ। यो घरभित्रको चाहिँ जम्मा कोठाको सङ्ख्या भनेको 8वटा कोठाको सङ्ख्या र दुईवटा चाहिँ किचन कोठा रहेको छ र बाथरुम 4वटा रहेको छ। यसमा गाडी पार्किङ गर्ने सुविधा पनि भएको छ। यसै घरका लागि पनि सम्पर्क गर्नुहोला। प्रत्येक कोठाहरूमा ठुलो रहेको छ। बाथरुमहरूदेखि लिएर यसमा प्रत्येक चाहिँ यसमा मार्बलहरू बिछाएको छ। कौसीमा चाहिँ यसै प्रकारको देखिन्छ। धेरै राम्रो घर रहेको छ। यो घरका लागि पनि सम्पर्क गर्नुहोला। हामी जाँदैछौँ अर्को घर रहेको छ। यो घर चाहिँ धेरै सस्तो मूल्यमा रहेको छ। काठमाडौँको बालुवाटारमा रहेको छ। काठमाडौँको बालुवाटारमा यो जम्मा 4 आनामा बनेको घर रहेको छ। यो घरको मूल्य रहेको छ 2 करोड 25 लाख रहेको छ। 15 फिट बाटोलाई चाहिँ छोएका यो घरका लागि पनि तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्कका लागि कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनु होला। प्रतिक्रिया पनि दिनुहोला। सबै सूचनाहरू जानकारीहरू पाउनुहुनेछ। यसैभित्रका चाहिँ कोठाहरू पनि धेरै ठुलो रहेको छ त्यसमा र प्रत्येक कोठाहरू पनि धेरै राम्रो रहेको छ।
फराकिलो कोठाहरू रहेको छ। यो घरका लागि पनि सम्पर्क गर्नुहोला। सम्पर्कका लागि कमेन्ट बक्समा आफ्नो नम्बर राखिदिनु होला। सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला, के कस्तो लाग्छ। अब हामी अर्को घरमा पनि जाँदैछौँ। भक्तपुरको राधे राधे भन्ने ठाउँमा अत्याधुनिक मापदण्ड अनुसार तयार पारिएका घर 4.5 आनामा बनेको घर पनि बिक्रीमा छ। यो घर दक्षिणबाट फर्केको छ। यसमा चाहिँ 24 फिट बाटोले चाहिँ छोएका घर रहेको छ, पक्की बाटो। र यो घरभित्रका कोठाहरू पनि यसै प्रकारको देखिन्छ। यसमा जम्मा कोठा भनेको 12वटा कोठाको सङ्ख्या रहेको छ। 3टा किचन रहेको छ र यो घरको माथिल्लो जुन कौसी देखिन्छ र अगाडिपट्टि बाटो पनि यसै प्रकारको चाहिँ फेस देखिन्छ। यसै घरका लागि पनि सम्पर्क गर्नुहोला। सम्पर्कका लागि कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनुहोला र भिडियोलाई पुरा हेर्नुहोला। लाइक, कमेन्ट र सल्लाह सुझाव पनि दिनुहोला। यसै घरभित्रका चाहिँ प्रत्येकको चाहिँ यसै प्रकारको स्ट्रक्चर देख्न सक्नुहुनेछ। यसमा अत्याधुनिक मापदण्ड अनुसार तयार पारेको छ। यस्तो किचन कोठा 3टा कोठा रहेको छ यसमा। र हामी अर्को कोठा पनि हामी जान्छौँ। अर्को कोठा पनि जाँदा यसै प्रकारको देखिन्छ। यसको भित्रका चाहिँ दृश्यहरू रहेको छ। यो घरका लागि पनि सम्पर्क गर्नुहोला। हामी जाँदैछौँ अर्को घर रहेको छ। त्यो घर चाहिँ काठमाडौँको कोटेश्वरमा रहेको छ। काठमाडौँको कोटेश्वरमा 4.5 तले घर रहेको छ। यसमा चाहिँ 4.5 आनामा बनेको घर रहेको छ। यो घरभित्रका कोठाहरू पनि प्रत्येक कोठाहरू ठुलो रहेको छ, फराकिलो रहेको छ र यसै कोठा चाहिँ बिक्रीमा छ। यो घरका प्रत्येक कोठा पनि धेरै राम्रो रहेको छ। यसमा फराकिलो पनि रहेको छ। यो घरका लागि पनि सम्पर्क गर्नुहोला। तपाईँले सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला। तपाईँलाई कुन ठाउँमा चाहिँ घर चाहिएको छ, घरको लागि सम्पर्क गर्नुहोला। यसै घरभित्रका कोठाहरू पनि धेरै ठुलो रहेको छ। हामी अर्को घरमा पनि जाँदैछौँ। त्यो घर रहेको छ। यो घर चाहिँ पुलचोकमा रहेको छ। ललितपुरको पुलचोकमा रहेका यो घर 4 आनामा बनेको छ र 18 फिट बाटोले छोएका र पश्चिमबाट फर्केको घर रहेको छ। यो घरका प्रत्येक कोठाहरू चाहिँ जम्मा यसमा 10वटा कोठा रहेको छ। यो घरका चाहिँ 18 फिट बाटोले छोएको छ। यो घरको मूल्य रहेको छ 1 करोड चाहिँ 95 लाख रहेको छ। 1 करोड 95 लाखमा यो घर बिक्रीमा छ र यसै घरभित्रका प्रत्येक कोठाहरू पनि धेरै राम्रो रहेको छ। चहकिलो रहेको छ। कोठाहरू पनि यसै प्रकारको देखिन्छ। यो घरका लागि पनि सम्पर्क गर्नुहोला। हामी अर्को घरमा पनि जाँदैछौँ। यो घर रहेको छ। यो घर चाहिँ पेप्सी खोलामा रहेको छ। काठमाडौँको पेप्सी खोलामा अत्याधुनिक मापदण्ड अनुसार तयार पारेको यो घर पनि बिक्रीमा छ। प्रत्येक कोठामा यसमा फर्निसिङदेखि लिएर सबै कुरा चाहिँ ठिक्क परेको जुन घर रहेको छ। यो घरको लागि पनि सम्पर्क गर्नुहोला। र यो घरका माथिल्लो कौसी पनि यसै प्रकारको देखिन्छ र त्यो घरका कौसीदेखि लिएर सबै राम्रो रहेको छ। यो घरका बाथरुमहरू पनि यसै प्रकारको देखिन्छ। यो घरको लागि पनि सम्पर्क गर्नुहोला। यो घरका माथिल्लो जुन कौसीहरू पनि रहेको छ, कौसीहरू पनि यसै प्रकारको देखिन्छ। अब हामी जाँदैछौँ अर्को घरमा जाँदैछौँ। यो घर रहेको छ। त्यो घर चाहिँ जडीबुटीमा रहेको छ। जडीबुटीमा बनेका यो 4 आनामा बनेको छ र 24 फिट बाटोले चाहिँ छोएको छ। यसमा प्रत्येक चाहिँ यसमा मुनि पनि हेर्न होला। यसमा गेट रहेको छ। दुईवटा कारदेखि लिएर 4-5वटा बाइक चाहिँ छुट्टै ठुलो खाले चाहिँ यसमा स्पेस रहेको छ। यो घरका लागि पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनु होला। हामी जाँदैछौँ। यो घर चाहिँ खोकनामा रहेको छ। खोकनामा बनेको यो घर पनि बिक्रीमा छ। अब हामी अर्को घर रहेको छ। यो घर चाहिँ काठमाडौँको बल्खुमा रहेको छ। काठमाडौँको बल्खुमा 3.5 आनामा बनेका 15 फिट बाटोले चाहिँ छोएका 4.5 तले घर पनि बिक्रीमा छ। यो घरको मूल्य रहेको छ 2 करोड मात्र रहेको छ। यो घरका मुनिदेखि माथिसम्म चाहिँ काठकै चाहिँ रेलिङहरू रहेको छ। हामी जाँदैछौँ अर्को चाहिँ कोठामा। अर्को कोठामा पनि जाँदाखेरि यसै प्रकारको देखिन्छ। प्रत्येक कोठाहरू पनि ठुलो रहेको छ। यसमा फर्निसिङदेखि लिएर स्ट्रक्चरहरू पनि धेरै राम्रो रहेको छ।
यो घरका लागि पनि सम्पर्क गर्नुहोला र सम्पर्कका लागि कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनु होला र भिडियोलाई पुरा हेर्नुहोला। लाइक कमेन्ट गरी र सब्सक्राइब गरी पनि जोडिनुहोला। हामी अर्को ठाउँमा पनि जाँदैछौँ। यो घर रहेको छ। यो घर चाहिँ गोदावरीमा रहेको छ। गोदावरीमा बनेका यो 4.5 आनामा बनेको छ र यसमा 15 फिट बाटोले छोएका छ। तर दक्षिणबाट फर्केको घर पनि बिक्रीमा छ। यो घरको मूल्य रहेको छ 1 करोड 35 लाख मात्र रहेको छ। तर यसै घरभित्रका चाहिँ बाथरुमहरूदेखि लिएर बाहिरपट्टिका कोठा पनि धेरै राम्रो रहेको छ। हामी अर्को कोठा पनि जान्छौँ। यो घरको चाहिँ प्रत्येक कोठा पनि धेरै राम्रो रहेको छ। यसमा चाहिँ हामी पार्किङ सुविधा पनि रहेको छ। दुईवटा कार र तिनवटा बाइक अड्किने पार्किङ सुविधा पनि रहेको छ। यो घरको लागि पनि सम्पर्क गर्नुहोला। हामी जाँदैछौँ अर्को घरमा पनि जाँदैछौँ। यो घर रहेको छ ललितपुरको भैँसीपाटीमा रहेको छ। ललितपुरको भैँसीपाटीमा अत्याधुनिक मापदण्ड अनुसार तयार पारेको यो घर रहेको छ। यो घर चाहिँ 3 आनामा बनेको छ। यसमा चाहिँ 15 फिट बाटोले चाहिँ छोएको छ। यो घरको मूल्य रहेको छ। यो घरको मूल्य चाहिँ 85 लाख मात्र रहेको छ। 85 लाखमा पाउनुहुनेछ। र यो घरभित्रका किचन कोठादेखि लिएर प्रत्येक कोठाहरू पनि धेरै ठुला रहेको छ यसमा र ठुल्ठुला कोठाहरूको पनि रहेको छ। यो घरका लागि पनि सम्पर्क गर्नुहोला र सम्पर्कका लागि कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनु होला र भिडियोलाई पुरा हेर्नुहोला। यसै घरभित्रका हामी अर्को घरमा पनि जाँदैछौँ। यो घर रहेको छ भक्तपुरको सल्लाहगारीमा रहेको छ। भक्तपुरको सल्लाहगारीमा अत्याधुनिक मापदण्ड अनुसार तयार पारेका 4.5 आनामा बनेको र 15 फिट बाटोले छोएका घर पूर्वबाट फर्केको घरको मूल्य रहेको छ 1 करोड चाहिँ 75 लाख रहेको छ। यस घरभित्रका प्रत्येक कोठाहरू धेरै सफा र सुन्दर रहेको छ यसमा र रमणीय वातावरण भएका यो घर पनि बिक्रीमा रहेको छ। यो घरका लागि पनि सम्पर्क गर्नुहोला र कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनु होला र भिडियोलाई पुरा हेरी लाइक कमेन्ट सेयर र सब्सक्राइब गरी पनि जोडिनु होला। सबै जानकारी पाउनुहुनेछ। हामी अर्को घरमा पनि हामी जाँदैछौँ। यो घर रहेको छ। यो घर ललितपुरको एकान्त खोलामा रहेको छ। ललितपुरको एकान्त खोलामा अत्याधुनिक मापदण्ड अनुसार तयार पारेको यो घर पनि बिक्रीमा छ। यसमा प्रत्येक कोठाहरू पनि फराकिलो रहेको छ र यसमा बाथरुमहरू पनि फराकिलो रहेको छ। यो घर बनेर मात्रै चाहिँ 1 वर्ष हुन लागेको छ। यसमा चाहिँ सबै काम पुरा भइसकेको छ, नयाँ देखाउनेछ। यो घरका लागि पनि सम्पर्क गर्नुहोला र कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखेर भिडियोलाई पुरा हेर्नुहोला। लाइक कमेन्ट सेयर र सब्सक्राइब गरी पनि हामीसँग रहनुहोला। सबै जानकारी पाउनुहुनेछ। यसमा किचन कोठाहरू पनि हेर्नुहोला, सबै जानकारी पाउनुहोला। अत्याधुनिक मापदण्ड अनुसार तयार पारेको यो घर रहेको छ। हामी जाँदैछौँ अर्को घरमा जाँदैछौँ। यो घर रहेको छ थङकोटमा रहेको छ। थङकोटमा चाहिँ 4.5 आना बनेको छ र 24 फिट बाटोले चाहिँ छोएको छ। दक्षिणबाट फर्केको घर पनि बिक्रीमा छ। यसमा प्रत्येक कोठाहरू पनि धेरै ठुलो रहेको छ यसमा र यसमा प्रत्येक कोठाहरूमा चाहिँ प्रकाश परेको धेरै राम्रो कोठा रहेको छ। यो घरका लागि पनि सम्पर्क गर्नुहोला र यसमा प्रत्येक कोठाहरूका चाहिँ बाथरुम पनि फराकिलो र धेरै राम्रो रहेको छ। यसमा रमणीय वातावरणमा यो घर भएको कारणले त तपाईँहरूले सम्पर्क गर्नुहोला। सम्पर्कको लागि कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनु होला र भिडियोलाई पुरा हेरेर चाहिँ सेयर गर्न पनि नबिर्सनुहोला। हामी जाँदैछौँ अर्को घरमा रहेको छ। यो घर रहेको छ बालाजुमा रहेको छ। काठमाडौँको बालाजुमा 4.5 आनामा बनेको छ यसमा र 18 फिट बाटोले छोएको र दक्षिणबाट फर्केको घर पनि बिक्रीमा छ। यसमा प्रत्येक कोठाहरू पनि धेरै फराकिलो रहेको छ। यसमा भर्खरै मात्र बनेको छ। यो घरका लागि पनि सम्पर्क गर्नुहोला र सम्पर्कका लागि चाहिँ तपाईँहरूले कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनु होला। सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। र यसै घरभित्रका किचन कोठाहरूदेखि लिएर प्रत्येक कोठाहरूमा यसमा 10वटा कोठा रहेको छ यसमा र यसका चाहिँ फर्निसिङ सम्बन्धी सम्पूर्ण काम चाहिँ समाप्त भइसकेको यो घर पनि बिक्रीमा छ। र यो घरका चाहिँ प्रत्येक कोठाहरूमा धेरै राम्रो रहेको छ। यसमा चाहिँ फर्निसिङदेखि लिएर धेरै राम्रो भएको घर रहेको छ। पछाडिपट्टिबाट पनि यसको बायाँ साइडको चाहिँ यसै प्रकारको चाहिँ फेस देखिन्छ। यो घरका लागि पनि सम्पर्क गर्नुहोला। र हामी यसै घरभित्रको चाहिँ अर्को कोठा पनि हामी देखाउन गइरहेको छौँ। र यो घरभित्रका चाहिँ प्रत्येक कोठाहरू पनि धेरै राम्रो र धेरै रहेको छ। यसमा प्रत्येक कोठाहरूमा पनि यसमा चाहिँ प्रकाश पर्ने रहेको छ र प्रत्येक कोठाहरू पनि चम्किलो रहेको छ। खानेपानी बिजुली नेटको पनि सुविधा भएका यो घरका चाहिँ लागि पनि सम्पर्क गर्नुहोला। हामी जाँदैछौँ अर्को घरमा। यो घर रहेको छ काठमाडौँको सतुङ्गलमा रहेको छ। काठमाडौँको सतुङ्गलमा चाहिँ 4 आनामा बनेका र 15 फिट बाटोलाई छोएका यो घरको मूल्य रहेको छ 1 करोड 75 लाख मात्र रहेको छ। र यो घरभित्रका चाहिँ यसमा प्रत्येक कोठाहरू पनि उज्यालो किसिमको प्रत्येक कोठा रहेको छ। यसमा मार्बलहरू बिछाएर चाहिँ तयार पारेको घर रहेको छ। यसै घरभित्रका प्रत्येक कोठा पनि धेरै ठुलो र धेरै राम्रा कोठाहरू रहेको छ। यो घरका चाहिँ किचन कोठाहरू चाहिँ 4वटा किचन कोठा रहेको छ र यसै घरभित्रको चाहिँ सबै चाहिँ राम्रो रहेको छ। र यो घरका कोठादेखि लिएर सबै चाहिँ तपाईँहरूले हेर्नुहोला। हामी जाँदैछौँ अर्को घरमा जाँदैछौँ। यो घर रहेको छ ललितपुरको चाहिँ भैँसेपाटीमा रहेको छ। ललितपुरको भैँसेपाटीमा चाहिँ बनेका यो 4 आनामा बनेको छ र 24 फिट बाटोलाई चाहिँ छोएका 3.5 तलेको घर रहेको छ। यो घरको लागि पनि सम्पर्क गर्नुहोला। यो घरको मूल्य रहेको छ 1 करोड 80 लाख मात्र रहेको छ। यसमा 15 फिट बाटोले छोएको छ। यो घरका दायाँ र बायाँपट्टिका चाहिँ दृश्यहरू पनि यसै प्रकारको देखिन्छ। र यसै घरभित्रका किचन कोठाहरू पनि यसमा 4वटा किचन कोठा रहेको छ र जम्मा कोठाको सङ्ख्या चाहिँ यसमा 15वटा कोठाको सङ्ख्या रहेको छ। र यो घरका लागि पनि सम्पर्क गर्नुहोला। हामी अर्को कोठामा पनि जान्छौँ र हामी अर्को कोठा पनि जाँदाखेरि पनि यसै प्रकारको देखिन्छ। र प्रत्येक कोठामा प्रयोग गरिएको कलरहरू पनि छुट्टै छुट्टै प्रकारको कलर रहेको छ। र यो घरका माथिको जुन सिलिङहरूको चाहिँ यसै डिजाइनहरू यसै रहेको छ र मुनिदेखि माथिसम्म मार्बल प्रयोग गरिएको छ। हामी जाँदैछौँ अर्को घरमा जाँदैछौँ। यो घर रहेको छ कलङ्कीमा रहेको छ। काठमाडौँको कलङ्कीमा चाहिँ रहेका 4.5 आनामा बनेको र यसमा चाहिँ 20 फिट बाटोलाई छोएका पूर्वबाट फर्केको भर्खरै बनेको घर चाहिँ बिक्रीमा छ। यो घरको मूल्य रहेको छ 2 करोड मात्र रहेको छ। यो घरका चाहिँ सम्पर्क गर्नुहोला। यो घर चाहिँ तुरुन्तै बिक्रीमा छ। यो घरको सबभन्दा माथिको जुन कौसीबाट यसै प्रकारको चाहिँ देखिन्छ। यो घरका प्रत्येक कोठाहरू पनि नयाँ र ठुलो रहेको छ। यसमा डिजाइनिङदेखि लिएर यसमा चाहिँ फर्निसिङ सम्बन्धी सम्पूर्ण काम चाहिँ सकिएको र तुरुन्तै बिक्रीमा छ। यसमा धाराको चाहिँ जम्मा 4वटा धारा रहेको छ। किचन कोठा 3टा रहेको छ। हामी जाँदैछौँ अर्को घरमा पनि यो घर रहेको छ। यो घर चाहिँ धेरै राम्रो र आकर्षक मूल्यमा तुरुन्तै बिक्री हुन लागेको घर रहेको छ। यो घर चाहिँ बडाबैजू भन्ने ठाउँमा रहेको छ। बडाबैजूमा धेरै स्वास्थ्य मूल्यमा रहेका यो घरका लागि पनि तुरुन्तै सम्पर्क गर्नुहोला। र यो घरका प्रत्येक कोठाहरू पनि धेरै ठुलो रहेको छ। भर्खरै मात्र बनेका यो घरको मूल्य रहेको छ 1 करोड 85 लाख रहेको छ। यो 3.5 आनामा बनेको छ र यसमा चाहिँ 15 फिट बाटो नै छोएको छ। हामी अर्को घर पनि देखाउनको लागि जाँदैछौँ। यो रहेको छ बुढानीलकण्ठमा बनेका 4.5 आनामा बनेका र यसमा 18 फिट बाटोलाई चाहिँ छोएका यो घरको मूल्य रहेको छ। यो घरको मूल्य चाहिँ 2 करोड 35 लाख रहेको छ। यसमा चाहिँ 5 4 चाहिँ किचन कोठा 4वटा कोठा रहेको र जम्मा कोठाको सङ्ख्या चाहिँ यसमा चाहिँ 20वटा रहेको छ। जम्मा कोठाको सङ्ख्या 20वटा र किचन कोठा 4वटा रहेको छ। यो घरको मूल्य चाहिँ 2 करोड 35 लाख रहेको छ। यो घरका प्रत्येक कोठाहरू पनि हेर्नुहोला र प्रत्येक कोठाहरू पनि धेरै फराकिलो र धेरै राम्रो रहेको छ। कमेन्ट बक्समा आफ्नो नम्बर राखिदिनु होला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी प्रतिक्रिया पनि दिन नबिर्सनुहोला।